खाँदिन साहसी छे गीता, ओ गीता, गीता, ओ गीता, ओ गीता।
हरे शिव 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 शिव। तपाईँहरू यसरी रुनुभयो भने उहाँको आत्मालाई वैकुण्ठ प्रस्थान गर्न गाह्रो हुन्छ। मृत आत्मालाई आँसुले बाटो छेक्छ। अब त हामीले जति सक्दो चाँडो सद्गत गरिदियो भने उहाँको आत्माले शान्ति पाउँछ। तपाईँहरू नरुनुहोस्।
मान्छेले कत्रा वज्रपात सहन्छ, त्यसले सहन सकेन। त्यसलाई क्यान्सरको पहिलो चरण देखा परेको थियो। त्यो कुरा लीला र म बाहेक कसैलाई थाहा थिएन। मैले छोराछोरीहरूले थाहा पाउँछन् भनेर, चिन्ता गर्छन् भनेर यो कुरा भन्न दिएको पनि थिएन। यो सारा सम्पत्ति बेचेर भए पनि म त्यसको उपचार गराउँथेँ। मलाई त एक्लो बनाएर गई गई, तीन तीनवटा सन्तानलाई समेत टुरो बनाएर गई।
भाउजूलाई अन्तरात्मादेखि नै बाँच्न मन रहेनछ। चिठीलाई आधार मान्ने हो भने त उहाँलाई कसरी हुन्छ मरौँ अनि परिवारलाई खर्चमा नपारौँ भन्ने रहेछ।
आमा पहिलाभन्दा एकदमै फरक हुनुभएको थियो। मैले त सोचेँ भाइले आफू खुसी बिहे गरेर आमाले चित्त दुखाएर यस्तो व्यवहार गर्नुभएको होला भनेर, तर होइन रहेछ।
त्यो रोगै त्यस्तो, ढिलो चाँडो मान्छे खान्छ खान्छ, त्यसरी बुद्धि बिगारी त्यसले।
लीला, ए लीला, लीला, ए लीला, मेरो कुरा त सुन।
अब सुन्न बाँकी के छ? केही छ? म मरे नै तिमीहरूको बाउ छोरालाई केही फरक पर्दैन भने म किन बाँचिराख्नु? एक मुठी सास यही एक मुठी डोरीले बन्द गरिदिन्छु।
पहिला पनि मर्छु भनेर जाँदा बिच बाटोबाट मैले फर्काएर ल्याएको थिएँ। यसपालि त हामी सबैलाई झुक्क्याएर गए।
खोइ त खोज्न जाने मान्छे पनि आएनन्। त्यत्रो खोला सानो भए पो हुनु, बगाएर कहाँ पुर्याए कहाँ पुर्याए।
अरू त केही पनि थिएन, लास भेट्न पाएको भए पनि राम्रोसँग अन्त्येष्टि गर्न पाइन्थ्यो। त्यो निष्ठुरीको कमसेकम अन्तिम पटक अनुहार त देख्न पाइन्थ्यो।
अनि उता भाउजूको माइतीतिर खबर गर्नुभयो?
लासै भेटिएको छैन, कसरी खबर गर्नु?
त्यसो भनेर हुँदैन नि, उहाँहरूको चेलीबेटी हो, भोलि हामीलाई किन खबर आएन भनेर न्यु खोज्नुभयो भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ।
लास नभेटेकै कारण प्रमाण छैन भनेर हामी त चुप छौँ।
त्यो चप्पल र चिठी दसी प्रमाण त्यहीँ छ, त्यति भए पुगिहाल्यो नि। माइतीलाई खबर गरिदिनुहोस्।
होइन, यो काग कति कराएको, दिमाग खराब भइसक्यो। खै काग कराउँदा शुभ होइन भन्छ।
हेलो,
लच्छु भाइ, कता छौ?
म घरमै छु भेनाजु। के छ त्यताको खबर? भान्जाको बिहे गर्नुभएछ, हामीलाई त खबर पनि छैन।
त्यस्तै त्यस्तै भयो।
दिदी कहाँ छे? त्यसले समेत हामीलाई एक वचन भनेन, अर्काको मुखबाट सुन्नु पर्यो। त्यसलाई फोन दिनु त। भेनाजु किन रुनु भएको? के भयो? सब त ठिक छ नि?
ठिक छैन बाबु, ठिक छैन, मेरो त सर्वस्व गयो।
भेनाजु के भयो र?
लीलाले खोलामा हाम फालेर आत्महत्या गरी। भाइ, हामी त बर्बाद भयौँ।
बा नरुनु न।
ए त्यसो भए त थाहा पाएकै रहन्छन् त माइतीले।
थाहा भएको भए त अघि नै आइहाल्नुहुन्थ्यो नि मामा। बा नरुनु न।
हेलो,
हेलो बुढा, कहाँ छौ तिमी?
कहाँ आउनु नि, घरमै छु। तैँले त बुढोको माया मारिस गाँठे, न फोन आउँछ न मान्छे आउँछ। होइन तेरो कहिले सवारी?
बुढो, यहाँ आमा बित्नुभयो,
होइन के भन्छ यो, कसरी बित्नुभयो?
खोलामा हाम फालेर बित्नुभयो बुढा। यहाँ सबैजना आउँदाखेरि तिमी आएनौ भने नराम्रो हुन्छ, तिमी झट्टै आऊ है।
ल फोन राख राख, म आउँछु।
ल बुढा।
बेलैमा फोन गर्नुपर्छ, कस्तो बेला मासु खाएछ भने नि। हुन त जाने जाने खाऊ होइन गाँठ। ए यो भात चाहिँ कुकुरलाई दिनु पर्यो।
भात चाहिँ कुकुरलाई दिनु, यति महँगो मासु पनि कुकुरलाई दिनु, यो चाहिँ हुँदैन। मान्छेको लास नजलाउन्जेलसम्म जुठो लाग्दैन भन्छ। आधी मासु त खाइयो गाँठे, यति त बजाइहाल्छु नि। जेसुकै हो, यति मिठो मासु कसरी छोड्नु?
ओ गीता, ओ गीता।
बुवा चिया।
तैँले पनि खान, किन मलाई मात्रै ल्याइस्?
मलाई खान मन छैन बुवा।
तँलाई हस्पिटलबाट ल्याएदेखि मैले विचार गरिरहेछु, तेरो मन एकोहोरो भइरहेछ। राम्रोसँग बोल्दा नि बोल्दिनस्, हाँस्दा नि हाँस्दिनस्। तँलाई के भएको छ छोरी?
त्यस्तो केही पनि भएको छैन बुवा।
कुरा नलुका, कि ज्वाइँसँग सम्बन्ध राम्रो छैन तेरो? कतै सासु ससुरासँग? मैले उता फोन गरेर सम्धिज्यूलाई ज्वाइँ छोरी आउँदैछन् भनेको थिएँ, त फर्किछस्? के भन्नुभयो होला सम्धिज्यूले?
त्यो घरमा आमा र दुईटी छोरीहरू बाहेक सबै ठिक छन् बुवा।
तेरो दाइको बिहे पनि ज्वाइँ साहबकै दिदीसँग हुन लागेको थियो। पछि थाहा भयो उसले अर्कैको पेट बोकेको रहेछ। गाउँमा कुरा सामसुम पारेको रहेछ। त्यही थाहा पाएर बिहेको अघिल्लो दिनै बिहे क्यान्सल गर्नु पर्यो। सायद त्यही कुराले सम्झिनीज्यूलाई अहिलेसम्म पिरोलिरह होला।
होला पनि, त्यही भएर अलि हेला गर्छन् मलाई।
अनि ज्वाइँ चाहिँ बाउको थाप्लोमा मकै भुटेर सधैँ घरमै बस्ने हुन्? कमाउन जानु पर्दैन? उमेरमा यसरी घरमा बसेपछि बुढेसकालमा दुःख पाइन्छ। बरु खर्च नभए भन्, म हालिदिन्छु। ज्वाइँलाई एउटा राम्रो देशमा पठाइदिनु पर्यो।
तपाईँ ज्वाइँलाई बाहिर पठाउने कुरा सोचिरहनु भएको छ। म तपाईँको ज्वाइँलाई डिभोर्स दिने सोच्दैछु। आफ्नै खुसीले बिहे गरे, अब म कसरी छुटुनु? तपाईँहरूले पनि मान्नुहुन्न। म साह्रै अप्ठ्यारोमा परेँ बा।
के सोच्दैछ छोरी?
सकेसम्म बाहिर पठाउनु भन्दा पनि यहीँ गाउँघरतिरै कुनै व्यापार व्यवसाय गराइदिन पाए हुन्थ्यो कि।
यो गाउँमा के व्यापार व्यवसाय गर्ने? खेतीबाली गरौँ, फुल खेल्दै बाँदरले खाएर सकाइदिन्छ। कुखुरा पाखरा पालौँ, मोल छैन। त्योभन्दा राम्रो त विदेशै हो। बरु ज्वाइँलाई बस्ने गरी यता बोला, म सम्झाउँछु राम्रोसँग।
अब ज्वाइँ यहाँ आए भने डिभोर्स पेपर लिएर छुट्टिनका लागि आउँछन् बा, सल्लाह गर्नका लागि होइन।
प्रेम, आमाको केही टुङ्गो लाग्यो त?
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल,
अहँ, खोलाको वरिपरि चौर यताउता सबै ठाउँ हेरियो, कहीँ पनि भेटिएन।
त्यत्रो खोलामा के भेटिन्थ्यो र? माछाले चारो बनाइसक्यो होला।
अब त भेटिने आश पनि मरिसक्यो।
खिल एकै मुठी परान पनि राख्न गाह्रो भए भाग्यले नि मलाई नै अभिशाप लाजे।
बल्ल बल्ल पाएको जुनीलाई त्यसरी खोलामा लगेर फालिदिने हो त? कतिसम्म कि निष्ठुरी रहेछ। आफू गएपछि कसरी यो घर सम्हाल्लान्, के गर्लान्, त्यति पनि सोचिन त्यो लीलाले।
यति छिटै मरेर जानु रहेछ र पो। आमा, म घर जान्छु नि भन्दा पनि पख न पख, जति बस्छेस् म बाँचुन्जेल नै बस, मेरो सेखपछि त के हो के हो भन्नुभएको रहेछ।
हिजो उहाँले छैटीमा लेखेर लिएर आएको यति नै थियो। अब यसमा तपाईँ हामीले रुएर कराएर उहाँको यात्रालाई अझ कठिन बनाउनु हुँदैन। अब त भगवानको पुकार गर्ने हो।
थाहा छ गुरु, सबै थाहा छ, तर थाहा पाएर मात्र मन थाम्न सकिँदो रहेन रहेछ। के पत्ता लाग्यो त बाबु?
भाइ, हाम्रो आमा।
भाइ अच्चु, तेरी दिदीले हामी सबै टुरो बनाएर गई। कस्तो बुद्धि आएको त्यसलाई। तिमी हामी कसैको बारेमा पनि केही नसोचिकन।
दिन अहिले मात्रै मसँग फोनमा बोलेको थिएँ, भाइ असारे खेती लाएर आउँछु अनि तिहारसम्म ढुक्कसँग बस्छु भन्थे। मेरो त दिदी बहिनी जे भने नि त्यही एउटी थिए, सधैँको लागि निधार खाली बनाएर गए।
बस्ने आधार टुट्यो, साथ सबै छुट्यो।
दाजु, खोलामा हाम फालेको चाहिँ कसले देखाएको रहेछ?
खोला पारीको त्यो एक हातेको छोरोले देखाएर छ। हामी जाँदा यी चप्पल र चिठी मात्रै खोलामा थियो।
अनि कहाँ कहाँ खोज्नु भयो त?
खोज्न बाँकी कहीँ छैन भाइ, सबै ठाउँ खोजिसक्यौँ। प्रहरीका उजुरी पनि दियौँ। प्रहरीहरू आएर खोलाभरि खोज तलास गरे, तर कहीँ भेटिएन।
ल चिठी र चप्पल त्यहाँ छोडेर अन्त्य पो गयो कि दिदी?
होइन, मान्छेले कराउँदा कराउँदै हाम फालेछ। खोलाले बगाएकै मान्छेहरूले देखेका अरे। मान्छे छैन भन्ने पक्का भयो, लास भेटिएन।
ल अब के गर्ने त? यति बेलासम्म नभेटेको लास अब भेटिँदैन।
अब एउटै उपाय छ, दशी प्रमाणको आधारमा काज क्रिया गर्ने। मान्छेले देखेकै हो। त्यो भाइलाई चिठी लेख्न लागिरहेछिन्। अब लास त भेटिएन, नभेटिए पनि कुसको लास बनाएर दाह संस्कार गर्नुपर्छ।
रामेको आमा मर्दा पनि त लास भेटेको थिएन नि। दशी प्रमाणकै आधारमा हामीले दाह संस्कार गरेको हो। अब काम सकिएपछि त्यो ठाउँमा गएर हियो फाल्नुपर्छ। हामीले थाहा पाएअनुसार त्यो खोलाले अहिलेसम्म 21 जनाको ज्यान खाएको छ।
अब त्यसै गर्ने हो भने किन ढिलो गर्ने? सबै सामानहरू जुटाएर त्यसै गर्थ्यौँ, त्यसको आत्माले पनि शान्ति पाउँछ।
भान्जी यता आऊ त। भान्जी, घरमा केही झगडा भएको थियो र?
मामा, बा भर्याङबाट लडेपछि म माइती आएको 2 महिना जस्तो भएको थियो। त्यस्तो धेरै झैझगडा त भएको थिएन, तर भाइले केटी भगाएर ल्याएछ, त्यो कुरा चाहिँ आमालाई मन परेको थिएन। खालि दुखेसो गर्नुहुन्थ्यो, तर यतिसम्म गर्नुहुन्छ होला भनेर चाहिँ मैले सोचेकी थिइनँ।
अनि खै त बुहारी कुन हो?
माइत मुन्टेकी छि मामा।
घरमा त्यत्रो विध्वंस भएको छ, सासु बितिन, अनि त्यो बुहारी घर आउनु पर्दैन?
खै मामा, अर्काकी आमा माया लागेन होला नि।
ओ गीता, ओ गीता।
भाउजूको त फोनै अफ रहेछ, भिनाजुको चाहिँ अन होला।
हेलो साली नानी, के छ खबर?
ठिक छ भिनाजु।
अनि आज कहाँबाट सम्झ्यौ भेनालाई?
भिना, गीता भाउजू कहाँ हुनुहुन्छ? उहाँलाई फोन दिनुहोस् त।
कस्तो आत्तिएको छौ त तिमी त, के भयो? म अहिले बारीमा छु, गीता घरमै छ। के भयो भन, म भनिदिन्छु।
तपाईँले अहिलेसम्म पनि थाहा पाउनु भएको रहेनछ, गीता भाउजूको सासू बित्नुभयो।
राम्रोलाई राम्रो, नराम्रोलाई एकदमै नराम्रो छु म, याद राख।
ला, मैले त्यसरी टाउकोमा हानेको मान्छे बितिन् भनेपछि कतै त्यही कारणले त होइन?
हेलो भिनाजु। भिना
अनि साली नानी के भएर बित्नुभयो? केही बिरामी हुनुहुन्थ्यो र?
होइन, खोलामा हाम फालेर आत्महत्या गर्नुभएछ। भाउजूलाई खबर छोडिदिइहाल्नुहोस् है।
ए ल, म खबर गरिदिइहालेँ है त।
आज मलाई तेरी आमाको साह्रै याद आयो।
किन बा?
त पनि ठ्याक्कै आमाको त गएको छस्। तेरी आमाले पनि एक दिन बोलाएर टाउको मसाज गरिदिन्थे। पारिवारिक तनावले रातभरि निद्रा लाग्दैन थियो। सुतेकी मान्छे उठेर मसाज गरेर मलाई सुताएर आफू सुत्थे। बिचराको छोटो आयु रहेछ। तैँले पनि सानै उमेरदेखि आमाको माया पाइनस्। धन्न सासू छन् र सासूको माया पाएकी छस् तैँले।
गीता, गीता, उहाँ तेरो सासू बित्नुभयो अरे।
के रे? सम्धिनीज्यू बित्नुभयो रे? सम्धिनीज्यू केही बिरामी हुनुहुन्थ्यो र?
अह, त्यस्तो त केही थिएन।
खोलामा हाम फालेर मर्नुभयो अरे।
तपाईँलाई कसले भनेको?
अहिले भर्खर सुषमा सालीले फोन गरेर मलाई खबर दिइन्।
सुषमा नानीले भनेको भए त सही होला। लौ न, कस्तो वज्रपात आइलाग्यो।
हामी पनि गइहालौँ, त्यो ढोका लगा त। ल जाउँ छोरी।
ए लास त उठाइसकेछ नि त काटे।
तिमी चाहिँ किन आएको हो?
आफै सासुआमा बित्नुभयो, फोन गरेर आइज भने नि त, त्यही भएर आएको।
अनि तिमी शोक मनाउन आएको कि उत्सव? यो कोट लाएर जनता जाने हो, मलामी होइन। गरिन। जाऊ खुरुक्क भित्र गएर यो कोट सोट फुकालेर आऊ। छिटो जाऊ भनेको, छिटो गर नि फेरि त्यहाँ।
ए नै हिँड।
थुक्क घुवाच के लाग्यो यो?
घरबाट अरू लुगा ल्याएको छैन, कोट प्यान्ट खोलेको यी यति पर्छ। अब गर्मी पनि छ, यतिले चल्छ सबै।
मेरो बुद्धि त नि, खुरुक्क गएर भित्र अर्को लुगा लाएर आइज। जा भने सुने बस। ए जा न छिटो।
भएको लाउनु त नि।
यस्तो बेलामा ज्वाइँलाई पनि के भनेर फोन गर्नु, सम्धिज्यूलाई पनि के भन्नु, गाह्रो हो। एकछिन बसाइछ, यहाँ बस एकछिन।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल, एकै मुठी परान पनि राख्न गाह्रो भए, भाग्यले नि मलाई नै अभिशाप लाजे। बाँच्ने आधार टुट्यो, साथ सबै छुट्यो, अब केही छैन मसित।
बा, फुपाजुले पनि अब सेतो लुगा लगाउनु पर्छ हो?
पर्दैन बाबु, प्रेम भान्साले मात्र लाउनुपर्छ।
नानी, यो सब कसरी भयो? हामीले बल्ल खबर पाएर आयौँ। आमाले यो सब किन गर्नुभयो?
यो सबैको कारण तपाईँकै छोरी हो। आज यही गीताको कारणले गर्दा मेरी आमाले आत्महत्या गरिन्।
दिदी, मेरो कारणले चाहिँ किन?
तैँले यो घरमा बिहे गरेर नआएको भएदेखि आज मेरी आमाले संसार छोडेर जानु हुँदैन थियो। अनि अहिले चाहिँ तिमीहरू मेरी आमा मरी कि मरिन भनेर दौडिँदै हेर्न आएका?
यस्तो शोकको बेलामा पनि तपाईँ यस्तो कुरा कसरी गर्न सक्नुहुन्छ? तपाईँहरूलाई यो कुराले जति दुःख लागेको छ नि, हामीलाई पनि त्यतिकै दुःख लागेको छ। त्यही भएर त खबर पाउन बित्तिकै हतार हतार दौड्दै हामी यहाँ आएका छौँ।
उहाँ हजुरको मात्रै आमा होइन, मेरो छोरीको पनि आमा हो, मेरो सम्धिनी हो। सम्धिनीज्यूको शोकमा म सम्धिज्यूलाई सान्त्वना दिन आएको हुँ।
हामीलाई कसैको सान्त्वनाको जरुरी छैन।
तपाईँलाई नभए पनि तपाईँको बुवा र तपाईँको भाइलाई होला। तपाईँलाई हामीप्रति केही रिस दह भए पनि यो काम सकिएपछि कुरा गरौँला। तर यस्तो अवस्थामा रिस त्याग्नुपर्छ नानी।
तपाईँहरू यो दोहोरो चरित्र नदेखाउनुहोस्। मेरो माइती घर पहिला स्वर्ग जस्तो थियो, अहिले नर्क जस्तो कसले गर्दा भयो थाहा छ? तपाईँको परिवारले।
हाम्रो परिवारको कारणले गर्दा तपाईँहरूको घर कसरी नर्क जस्तो बन्यो? हामीले त हाम्रो बहिनीलाई यो घरभित्र बुहारीको रूपमा दिएर यो घरको शोभा बढाइदिएका थियौँ।
यो हाम्रो घरमा भित्रेपछि बा भर्याङबाट लडे, हामीलाई चोर दोषलाई। अहिले त यसले आमालाई पनि खाइ।
दिदी, हुन त तपाईँ दिदी भन्ने लायकको नै हुनुहुन्न, त्यो मलाई थाहा छ। तपाईँको आनी बानी मैले राम्रोसँग बुझेको छु। आफूले चोरेर अर्कालाई चोर दोष लगाउन त तपाईँ माहिरै हुनुहुन्छ।
आमा, तिमी नहुँदा त यसका शाखा सन्तान आएर मलाई थर्काउन थाले। छेउमा तिमी नहुँदा त मलाई कतिसम्म हेप्दा रहेछ। आमा, देख्यौ नि तिमीले। हेलो,
नैनी, घिउ, आगो र कपडा लिएर पठाइदे है, मलामी आइराछन्।
हस्। सुषमा, तल घिउ आगो काँडा लगेर चौतारामा पठाइदे त कसैलाई।
हस्।
दिदी कहिले आउनुभएको तपाईँ?
म आज मात्रै आएकी।
अनि आज मात्रै आए भन्दै हुनुहुन्छ, यस्तो हतार हतारमा कता दौडिनु भएको?
प्रेमको आमाले सुसाइड गर्नुभएको हो र?
हो नि दिदी, तल खोलामा हाम फालेर बित्नुभयो।
अनि प्रेमले पनि बिहे गर्नुभएछ है?
खै के बिहे भन्नु र, अहिले आएर बुझ्दाखेरि प्रेम दाई फस्नुभयो जस्तो लाग्छ। प्रेम दाईले भगाएर लिएर आएको 3 महिना भइसक्यो। भाउजू माइतमै थिइन्, आज भर्खरै घर आउँदा माथि बाटोमा सुषमासँग भेट भएको रे। अब प्रेम दाईलाई डिभोर्स दिन्छु भन्दै थिइन् रे।
डिभोर्स? बिहे गरेको 3 महिना नपुग्दै किन डिभोर्स?
प्रेम दाईले भने भाउजूलाई मरिहत्ते गर्नुहुन्छ, यसो छाँटकाट हेर्दा सम्बन्ध राम्रो छैन, अब छुट्टी नै अन्तिम तयारीमा हुनुहुन्छ।
गीता, तिमी यतिसम्म निष्ठुरी छौ भन्ने मलाई लागेको थिएन। मेरी आमाले देह त्याग्दा कति टाढा टाढाबाट मान्छे आइपुगे, तिमी बल्ल आएछौ। हुन त तिमी बच्चैदेखि आमाको माया नपाएको मान्छेलाई आमाको महत्त्व के थाहा।
प्रेम, यस्तो हालत होला भन्ने थाहा भएको भए म पनि तिमीसँगै आउँथेँ। तिम्रो अप्ठ्यारो बेलामा पनि म तिम्रो साथमा हुन पाइनँ। मलाई माफ गर।
दिदी, गीता कति बेला आएकी?
तिमीहरू आउनुभन्दा एकछिन अगाडि आएकी।
भन, तपाईँ त गीताको बा होइन र भने?
हो नि हजुर।
अनि भर्खर आउँदै हुनुहुन्छ र?
होइन, एक घन्टा जति भयो।
अनि यहाँ क्यान बस्नु भएको त नि? जाउँ त हिँड्नुहोस्।
हाम्रो सम्धि ढोकभेट फुकाएको छैन, मुख हेर्न मिल्दैन, त्यही भएर यतै बसेको।
अनि मलाई चिन्नु भएन होला है, म चाहिँ नैनीको बुढो।
ए चिने चिने।
ल भेनाजु, घरमा आमा पनि बिरामी हुनुहुन्छ, म लाग्छु, दिदीको शुद्धि हुने दिन आउँछु।
ल राम्रोसँग जाऊ।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल।
सबै छुट्यो, अब